नेपालको सत्तालाई लिएर एकपटक पुनः बहस चर्किएको छ। परिवर्तनको नाममा आएको नेतृत्व साँच्चै परिवर्तनकारी हो कि अवसरवादी? यही बहसको केन्द्रमा छन् नवनियुक्त गृहमन्त्री सुधन गुरुङ। हिजोसम्म सडकमा नारा लगाउँदै देखिने अनुहार आज देशको गृह मन्त्रालयको कुर्सीमा पुगेको छ। परिवर्तनको कथा कहिलेकाहीँ पुस्तकमा लेखिन्छ, कहिलेकाहीँ इतिहासमा, तर सुदन गुरुङको कथा भने जेनजी आन्दोलनबाट लेखिएको हो। हिजोसम्म जेनजी आन्दोलनको अगुवा भनेर आफूलाई चिनाएका गुरुङ आज देशको सबैभन्दा संवेदनशील मन्त्रालय सम्हाल्ने अवसर पाएका छन्। तर प्रश्न उठ्न थालेको छ, के उनी साँच्चै आन्दोलनका प्रतिनिधि थिए वा आन्दोलनको लहरलाई आफ्नो राजनीतिक उचाइ बनाउन प्रयोग गरेको पात्र मात्र थिए?
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
गोर्खाको साधारण परिवारमा जन्मिएका गुरुङको जीवन सुरुमा राजनीतिभन्दा टाढा थियो। उनी डीजे थिए, इभेन्ट आयोजना गर्थे, आफ्नो जीवन आफ्नै तालमा बाँचिरहेका थिए। तर 2072 सालको विनाशकारी भूकम्पले उनको जीवनको दिशा नै बदलिदियो। भग्नावशेष मुनि चिच्याइरहेका आवाजहरू, सहयोगको प्रतीक्षा गरिरहेका आँखाहरू, यी सबैले उनलाई भित्रैदेखि हल्लाइदियो। त्यही दिनबाट उनले जीवन केवल आफ्ना लागि होइन, अरूको लागि पनि हो भन्ने बोध गरे र त्यहीँबाट सामाजिक यात्रा सुरु गरेको उनको दावी छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन देशव्यापी असन्तुष्टिको विस्फोट थियो। हजारौं युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका थिए। तर समयसँगै आन्दोलनको नेतृत्व केही सीमित अनुहारहरूमा केन्द्रित हुन थाल्यो। त्यही क्रममा सुदन गुरुङको भूमिका पनि बढ्दै गएको देखियो। आलोचकहरू भन्छन्, आन्दोलन जनताको थियो तर नेतृत्व व्यक्तिगत बनाइयो। उनको विगत हेर्दा उनले हामी नेपाल अभियान मार्फत हजारौं पीडितसम्म राहत पुर्याएको देखिन्छ। बाढी, पहिरो, महामारी वा अन्य कुनै सङ्कट, गुरुङ सधैँ अगाडि देख्न थालेका थिए। उनको काममा न त खासै तामझाम थियो, न त प्रचारको भड्किलोपन। त्यहाँ केवल काम थियो र मानवीयता थियो। केही विश्लेषकहरू त अझै कडा टिप्पणी गर्छन्, जेनजी आन्दोलनको हाइज्याक गर्ने एउटा पात्र सुदन गुरुङ पनि थियो, जहाँ सामूहिक आवाजलाई व्यक्तिगत राजनीतिक पुँजीमा बदलियो। त्यही आन्दोलनपछि राजनीतिक रूपमा सक्रिय बनेका गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडे र विजयी भए। त्यसपछि बालेन्द्र शाह नेतृत्वको सरकारमा चैत्र 13 गते उनी गृहमन्त्री नियुक्त भए। राजनीतिक अस्थिरतासँगै देशमा असन्तुष्टि बढ्दै गयो। बेरोजगारी, भ्रष्टाचार र परम्परागत राजनीतिक सोचप्रति युवाहरूको आक्रोश विस्फोटका रूपमा प्रकट हुन थालेको थियो। यही समयमा जेनजी आन्दोलन सुरु भयो। त्यस आन्दोलनको अग्रपंक्तिमा पानी बाँड्दै गरेको अवस्थामा देखिएका थिए अहिलेका गृहमन्त्री सुदन गुरुङ। तर उनले जिम्मेवारी पाएको गृह मन्त्रालय कुनै साधारण मन्त्रालय भने होइन। यो देशको सुरक्षा, प्रहरी प्रशासन, गुप्तचर संयन्त्र र आन्तरिक स्थिरताको केन्द्र हो। यस्तो जिम्मेवारी सम्हाल्न अनुभव, रणनीतिक सोच र प्रशासनिक पकड आवश्यक पर्छ। यहीँनिर एउटा गम्भीर प्रश्नको जन्म हुन्छ, के सुदन गुरुङसँग त्यो क्षमता छ त? यो देश बदलिन्छ जब हामी बदलिन्छौँ। जेनजी आन्दोलनका क्रममा गुरुङको यो आवाजले हजारौं युवालाई एकताबद्ध बनाएको थियो। उक्त आन्दोलनले सरकारलाई हल्लायो, सत्तालाई झुकायो र अन्ततः देशलाई नयाँ दिशातर्फ जबरजस्त रूपमा धकेलियो। राजनीतिक परिवर्तनको त्यो आँधीपछि गुरुङले सडकबाट संसदसम्मको यात्रा गर्ने अर्को निर्णय लिए र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्दै गोर्खा 1बाट चुनाव लडे। उनको जितलाई अहिले जनताले खोजेको परिवर्तनको रूपमा व्याख्या गरिएको छ। फागुन 21 गते भएको ऐतिहासिक चुनावपछि बालेन्द्र शाहको नेतृत्वमा चैत 13 गते नयाँ सरकार बन्यो। नयाँ सोच, नयाँ ऊर्जा र नयाँ अनुहारहरूको मन्त्री परिषदमा सुदन गुरुङलाई गृहमन्त्री बनाइयो। गृह मन्त्रालय, जहाँबाट देशको सुरक्षा, कानुन र प्रशासन सञ्चालन हुन्छ, त्यस्तो संवेदनशील जिम्मेवारी एक आन्दोलनकारी युवालाई दिनु साहसिक निर्णय देखिए होला। तर गुरुङको पृष्ठभूमि हेर्दा सामाजिक अभियन्ता र आन्दोलनकारीका रूपमा चर्चित छन्। सुरक्षा नीति, अपराध नियन्त्रण, सीमा व्यवस्थापन जस्ता जटिल विषयमा उनको प्रत्यक्ष अनुभव देखिँदैन। कतिपयले रास्वपाभित्र अनुभवी नेताको कमी नहुँदा समेत किन एक नवप्रवेशीलाई यति ठूलो जिम्मेवारी दियो भनेर प्रश्न गर्न थालेका छन्। केहीले त यसलाई लोकप्रियताको राजनीति भनेर व्याख्या पनि गरिरहेका छन्। सुदन गुरुङको कथा अझै समाप्त भएको छैन। यो त केवल सुरुवात मात्रै हो। यो कथा एउटा व्यक्तिको होइन, एउटा पुस्ताको हो। देश हेर्दैछ, इतिहास पर्खिरहेको छ। देशको सुरक्षा प्रयोगशाला होइन जहाँ अनुभव बिना परीक्षण गरिन्छ। आज सुदन गुरुङ गृहमन्त्रीको कुर्सीमा छन्, तर त्यो कुर्सी केवल शक्ति होइन, त्यो देशको सुरक्षा, स्थिरता र भविष्यसँग जोडिएको जिम्मेवारी हो। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।